हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ म यो धरानभन्दा मासतिरको डाँडामा आएको छु। र यहाँनिर चाहिँ म मान्छे पुऱ्याउन आएको थिएँ र मान्छे पुऱ्याएर यसो हेरेको, अलिकति भिडियो सुरु गरौँ यहाँबाट जस्तो लागेर म यहाँबाट भिडियो सुरु गर्दैछु। र यहाँनिर चाहिँ अहिले केही कटेजहरू केही पनि बनेको छैन, एकदम राम्रो ठाउँ छ। यहाँनिर चाहिँ अलिकति लगानी गर्न सक्ने र लगानी हुने मान्छेहरूले चाहिँ यहाँनिर बनाउँदा चाहिँ राम्रो हुने थियो। यस्तो खालको ठाउँ छ, बसेको मजाले बसेको ठाउँ छ। धरानहरू पनि यहाँदेखि चाहिँ अब अलिकति अग्लो भयो भने धरानहरू पनि चाहिँ मजाले देखिने रहेछ। र यहाँनिर चाहिँ ढुङ्गा पुरा उभिराखेको छ, यो चाहिँ मान्छेले उभ्याएको होला। यहाँनिर यो चाहिँ मान्छेले नै उभाएको जस्तो छ, तर मान्छेले त उभाउनु त यो त सम्भव त छैन, यत्रो ठुलो छ। यो चाहिँ माथि निशान डाँडा कागुने भन्ने ठाउँको हो यो दृश्य। म यहाँनिर सोध्छु यहाँको बासिन्दाहरूलाई होइन, अनि त्यस पछाडि म तपाईँहरूलाई भनौँ है त, भनौँ ल। मान्छेले उभाएको जस्तो छ, तर मजाले उभिएको छ, निकै गाडेको जस्तो पनि छ यहाँनिर। अनि यहाँको डाँडाकाँडाहरू देखाउँदै म चाहिँ तपाईँहरूलाई भिडियो सुरु गरेँ। र घाम लागिरहेछ यतापट्टि पनि, एकदम रमाइलो ठाउँ छ। यहाँनिर चाहिँ मेला पनि लाग्छ क्या हो, मेला लाग्ने जस्तो पनि देखिन्छ। ठाउँ ठाउँमा यो बजारहरू लाग्ने जस्तो। अनि यतापट्टिको भिरहरू कस्तो छ म देखाउँछु। एकदम राम्रो छ यतातिरको ठाउँहरू भिडियो बनाउनलाई सुरु गर्नलाई। यो गाउँघरतिरको यसो बाख्रा चराउने गाई गोठालो गर्ने ठाउँ जस्तो बारीहरू टक्कसँगले मिलेको छ। यतातिर तोरीबारी, साग, कोलागारी अनि आँपको बोटहरू सबै छ। यहाँनिर चाहिँ एकदम हेर्नु होला, एकदम मजाले बसेको ठाउँ छ यो चाहिँ। यहाँनिर चाहिँ अलिकति लगानी गर्ने भने अलिकति लगानी गर्ने भए यहाँनिर चाहिँ एकदम राम्रो हुन्थ्यो, किनभने यहाँनिर चाहिँ एकदम हावापानी राम्रो छ। बहिनी, यो ढुङ्गा चाहिँ मान्छेले राखेको हो? कतिजनाले राखेको यो ढुङ्गो? ए डोजरले चाहिँ हो? ए डोजरले राखेको अरे है। अनि यतातिरको दृश्यहरू देखाउँदै यसो म चाहिँ अब बाटोतिर लाग्छु, म मेरो यात्रातर्फ लाग्छु। यसो देखाइवरी यहाँनिर आलुबारीहरू छ, तोरीबारी, आलुबारी कस्तो राम्रो छ। आलुबारी, तोरीबारी, के के बारी छ नि यहाँ त। कोलागारी उपारिपट्टि मजाले देखिँदैछ डाँडाहरू, कस्तो राम्रो ठाउँ छ। यो माथि देखिएको डाँडाहरू चाहिँ झुप्पे डाँडाहरू भयो। अनि यो माथिल्लो निशान डाँडा माथि पर्छ, यो माथि हो माथिल्लो निशान डाँडा, यो चाहिँ तल्लो निशान डाँडा हो। यो माथि पारिपट्टिको देखेकोहरू झुप्पे डाँडाहरू। अनि यतापट्टि देखेको चाहिँ भेरेटाहरूको डाँडा, तर यहाँ चाहिँ क्लियर देखिँदैन। अनि उतापट्टि देखेको चाहिँ त्यो पारिपट्टि देखेको चाहिँ यो हाम्रो हर्क साङपाङले, मेयर हर्क साङपाङले चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्ने ठाउँ त्यतापट्टि छ। कुहिरो लागे जस्तो देखिन्छ, कुहिरो लागे जस्तो देखेको कारणले अलि राम्रो क्लियर आएको छैन। अनि देखाउँदै देखाउँदै म चाहिँ लाग्नु पर्यो। ल हेर्दै गर्नु होला मेरो भिडियोलाई है। म चाहिँ उहाँहरूलाई पुऱ्याउनु आएको थिएँ, अब। ल भाउजू म लागेको, अब नदेखाउनु भन्नुभयो, आज चाहिँ छेउमा आएर नदेखाएको। ऊ मेरो प्यारो भाउजू, मेरो प्यारो भाउजू हाँस्दै हुनुहुन्छ। ल म चाहिँ लागेको। अब यहाँ आलुबारी मजाले आलु रोप्नु भएको रहेछ, देखाएको कोलाघारी पनि।
राम्रो ठाउँहरू छ। उतापट्टि चाहिँ कस्तो छ हेरेर जान्छु। देउरालीहरू देखिन्छ। यतापट्टिको यसो ठाउँहरू हेरौँ। ए नदेखिने रहेछ। ल
दोकान छ कि छैन?
बाई गरी पठाउनु। ल लागेको है साथीहरू, म चाहिँ ओह्रालो झरेको। अब चाहिँ भने म लाग्दैछु धरानतिरै, मेरो ठाउँतिरै। टक्कसँगले गएर अब खाना खाने, खाना खाएर अनि फेरि बजारतिर काममा निस्किने हो। यहाँको राम्रो दृश्यहरू देखाउँदै चाहिँ म टक्क लाग्दैछु है। मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। बाटो भनेको यस्तै हो गाउँघरको, अलिक हिलो हिलो जस्तो छ, तर गाडी चाहिँ नपस्ने रहेछ। दिनकै अब भ्लग बनाउँदाखेरि कहाँको बनाउने त, जहिले एकै ठाउँको हुन्छ। त्यही भएर म जता जता जान्छु त्यता त्यतैको म भ्लगहरू बनाउने गरेको छु। तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गरिरहेको छु। हेर्नु होला, यहाँनिर चाहिँ क्यामेरा उफ्रेर अलिकति हल्लिएर तपाईँहरूलाई हरेक दिन म अपलोड गरेर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। यस्तो भिड छ, अलिक क्यामेरा बढी नै हल्लियो क्या हो। जे जस्तो भए पनि अब तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ। तपाईँहरूको मायाले गर्दा नै म अहिलेसम्म भ्लग बनाएर निरन्तरता दिइरहेको छु। अझ धेरै माया गरिदिनु होला। तपाईँहरूको मलाई धेरै मायाको खाँचो छ। यहाँको ठाउँहरू देखाउँदैछु म। एकजना त साइकलमा नै आउँदै हुनुहुन्छ है, एकदम रमाइलो छ, आनन्द छ यहाँको ठाउँहरू एकदम चाहिँ। धरान उपमहानगरपालिकाको लास्टको यो 5 नम्बर वडाको लास्टको यो गाउँ। क्यामेरा हल्लिने नै भयो है। यस्तो ठाउँहरूतिर भिडियो बनाउँदा बाटो कच्ची भएको कारणले पनि अलिकति फेरि मेरो यहाँनिर त्यो क्यामेरा राख्ने ठाउँ अलि लुज भएको छ, त्यही भएर हल्लिएको हो है। राम्रो राम्रो भिडियो बनाउँछु भन्छु, अब बनाउने चान्सै हुँदैन। अब बनाएर पनि अब सबैजनाले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, र राम्रो बनाउने अवसरै पाइएको छैन। यो कच्ची बाटोको भिडियो बनाउँदा चाहिँ क्यामेरा हल्लिने समस्या हुन्छ, यही छ समस्या। अब मेरो चाहिँ गोप्रो छैन, गरिब छु है, सिम्पल मोबाइलदेखि म भिडियो बनाउँछु। अब गोप्रो भए टाउकोमा राखेर के के गरेर हुन्थ्यो होला। हाम्रो चाहिँ गोप्रो छैन, गोप्रो किन्ने औकात पनि छैन है। बनाउनु औकात बनाउनु खोजेको, अब तपाईँ सबैजनाले हेरेर माया गरिदिनु होला र बनाउने औकात बनाऊँ भनेको तपाईँहरूले नै हो, मलाई यहाँसम्म पुऱ्याउने भनेको। तपाईँहरूलाई म राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो भिडियोहरू ल्याएर, राम्रो राम्रो भ्लगहरू बनाएर म तपाईँहरूलाई देखाउने कोसिस गर्छु।
यस्तो यस्तो ठाउँहरू छ है, कच्ची बाटो हिँडेर कहिले नसकिने कच्ची बाटोहरू। अब भन्नलाई मात्रै सजिलो, कहाँ हो घर भन्दाखेरि धरान। धरान चाहिँ हाम्रो यस्तै यस्तै छ, यहाँभित्रभित्र जानुपर्छ। घर कहाँ हो काठमाडौँ भने जस्तै हो, तर काठमाडौँको कुन कुनामा हुन्छ है, गाडीलाई एक दिन लाग्ने बाटै हुन्छ काठमाडौँभित्र पनि। त्यस्तै हो हाम्रो पनि। घर कहाँ हो भन्दाखेरि धरान, धरान भन्दाखेरि आएर मात्रै थाहा हुन्छ। गाडी हल्लिएर पुरै क्यामेरा हल्लिएर बर्बाद छ। यस्तो राम्रो ठाउँहरू, यस्तो राम्रो दृश्यहरू छ नि, यो क्यामेरा नहल्लिने भए चाहिँ सबै लगाइदिन्थ्यो लामलुम। अब हल्लिएर फेरि हेर्नै नहुने खालको आएको होला सायद भिडियोहरू। यस्तो ओह्रालोमा कुद्नुपर्छ, के गर्नु हजुर, यसो पापी पेटलाई भए पनि यसो दुःख त गर्नै पर्यो। कस्तो ओह्रालो छ ल, यस्तो ओह्रालोमा ज्यान माया मारेर कुद्नुपर्छ। गरी खानु गाह्रो छ, केही गर्दा उपाय छैन हजुर, यस्तै हो। खोला आयो,